निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न।
प्रमुख अतिथि अनिल पौडेलज्यू, कार्यक्रमका अध्यक्ष डाक्टर रमेश घिमिरेज्यू र टङ्क न्यौपाने अध्ययन अनुसन्धान प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेज्यूलाई अनुरोध गर्छु। प्रतिनिधि सभा सदस्य माननीय अशोक कुमार राईज्यूलाई सर्वप्रथम सम्मान गर्न गइरहेका छौँ। लाई संयोजन गरी तयार पारिएको एउटा सम्मान उपहार छ, त्यो समेत प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
तिमी उतापट्टि जाऊ न।
धन्यवाद माननीय रमेश। धन्यवाद। यस बीचमा उहाँको उपस्थिति हुँदाहुँदै प्राध्यापक डाक्टर टङ्क न्यौपानेद्वारा रचना गरिएको हिरक राईको स्वरमा यो हिरक राईले स्वर दिनुभएको गीत यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेको शब्द म यसको लागि मणि सुन्दर खत्रीज्यूलाई।
अनुसन्धान केन्द्रले आज सम्मानित गरेका व्यक्तिहरूलाई यस क्षेत्रबाट निर्वाचित हुनुभएको छ। ती व्यक्तिहरूलाई जनताहरूको तर्फबाट हार्दिक सम्मान गर्दै थप जिम्मेवारी दिएको अलिकति सुनसरी क्षेत्र नम्बर १ प्रति अझ बढी माया र हेरविचार पुगोस् भन्ने भावनाले सधैँभरि सम्झना आउने हिसाबले यो कार्यक्रम आयोजना गरेर जुन सम्मान गरेको छ, सम्मानित हुनेहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो संस्थालाई शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पनि 5 वर्ष अनुभव गर्दा यो विधायिकाहरू हुन्, कानुन बनाउने मात्रै हुन्, यिनीहरूको काम विकास निर्माणमा होइन, यसको लागि छुट्टै अर्कै हुनुपर्छ भन्ने बहस निकै ठुल्ठुला गोष्ठीहरूमा हामीले सुन्यौँ, छलफल गऱ्यौँ। तर मलाई लाग्छ मेरो आफ्नो अनुभूति, व्यक्तिगत धारणा हो, हाम्रो निर्वाचन प्रणाली जुन छ, जसरी हामी निर्वाचित हुन्छौँ त्यस क्षेत्रप्रति जिम्मेवारी गर्नका निम्ति हामीसँग विकास निर्माणका ठुलो जिम्मेवारी हामीले बोक्नुपर्छ। जबसम्म त्यो जिम्मेवारी हामी बोक्दैनौँ र विधायिका मात्रै भावनाबाट हामी माननीयहरूलाई प्रस्तुत गर्छौँ भने त्यो अलिक अपुरो नै हुन्छ जस्तो मलाई लागेको छ। त्यो हिसाबले हाम्रा माननीयज्यूहरूले धरानको सुनसरी क्षेत्र नम्बर १ को निम्ति विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा पुरा ध्यान दिनका निम्ति यो कार्यक्रमले आज थप प्रेरणा दियोस्, ऊर्जा दियोस्, विकासमा अगाडि बढ्नको निमित्त सरकारमा मन्त्री समेत बनेर यो क्षेत्रको निम्ति योगदान पुर्याउन सक्नुहोस्। हार्दिक शुभकामना छ। आफ्नो कार्यकाललाई पुरा अवधिसम्म बिताउनका लागि त्यो प्रयत्न निरन्तर जारी रहनेछ। कहिले कहिले कता कता के के हुन सक्छ, त्यो वातावरणबाट जोगिँदै पुरा अवधि पुरा गरेर आफ्नो कार्यकाललाई समाजसेवामा समर्पित गर्ने भावनाले अझ यो कार्यक्रमले प्रेरणा दियोस्। म हार्दिक शुभकामनाका साथ उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको निम्ति प्रार्थना गर्दै म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई पनि उहाँहरूले धरानप्रति, क्षेत्र नम्बर 1 प्रति इमान्दारिताका साथ अगाडि बढ्ने काम गर्नुहुनेछ भन्ने म आफू समेत यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै हार्दिक धन्यवादका साथ मेरा भनाइलाई यहीँ।